नमस्कार मेरो प्रिय महोदय, हरे कृष्ण, राधे राधे। यो एक मालालाई यसरी प्रयोग गर्नुहोस्, तपाईको धनवृद्धि 2 गुणाले हुनेछ। म आज तपाईलाई 5 जरुरी त्यस्ता विधिहरू पनि दिनेछु जुन हामीले गर्ने पूजा उपासना हुन्छ नि। यो पूजा उपासना गर्दाखेरि विभिन्न प्रकारले अलग अलग प्रकारको माला त हामीले प्रयोग गर्छौँ, तर हरेक प्रकारको मालामा आफ्नै आफ्नै तरिका हुन्छ र अलग अलग प्रभाव हुन्छ भन्ने कुरा तपाईँ हामीमध्ये कतिलाई थाहा नहुन सक्छ। त्यस कारणले मैले आज यो भिडियो तपाईँको लागि तयार गरेको हुँ। अलग अलग प्रकारका मालाले अलग अलग प्रकारको प्रभाव पैदा गर्छ भन्ने कुरा हामीले बिर्सनु भएन एउटा कुरा। त्यसैले हामीले जान्न जरुरी हुन्छ कि कुन मालाले कुन मन्त्र जप गर्ने, हैन, कुन मन्त्र जप गर्दा कुन माला प्रयोग गर्ने भन्ने कुरा पनि जान्नुपर्छ है। कुन चाहिँ माला हुन्छ जुन मालाबाट हरेक प्रकारको मन्त्र जप गर्न सकिन्छ त्यो पनि जान्न पर्यो। आज म यो भिडियोमा बताउँछु कुन मालाबाट हैन कुन कुन मन्त्र जप्न सकिन्छ र कुन मालाबाट सबै मन्त्रहरू जप्न सकिन्छ, हरेक प्रकारको मन्त्र जप्न सकिन्छ। मुख्य गरी यो विषयको पेरिफेरीमा रहेर केही अलग कुराहरू, पृथक कुराहरू पनि म जोड्नेछु। साथमा तपाईँको धनवृद्धिका लागि कुन मालाबाट कुन मन्त्र जप्नु सर्वोत्तम मानिन्छ त्यो कुरा त म तपाईँलाई सेयर गरि नै हाल्छु। पूजा उपासना गर्दाखेरि मेरो प्रिय महोदय, मालाको के महत्त्व छ यो विषयको उत्तर खोजौँ हामी पहिला। हामीले जुन भगवानको प्रार्थना गर्छौँ, जुन भगवानको पूजा उपासना गर्छौँ नि, त्यसको अलग अलग तरिकाहरू छन्। कहिले हामीले सरल तरिकाले सरल शब्दले पुकारेर गरिरहेका हुन्छौँ, हैन। विष्णु भगवानलाई कहिले ओम नमो भगवते वासुदेवाय भनेका हुन्छौँ, कहिले नमो नारायण भनिरहेका हुन्छौँ, हैन, कहिले विष्णु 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 भनिरहेका हुन्छौँ, कहिले कीर्तन गरेर, कहिले भगवानको पूजा पुकारा गरेर हामी उहाँको सानिध्यता प्राप्त गर्ने कोसिस गरिरहेका हुन्छौँ भने कहिले फेरि हामी मन्त्र जपेर उपासना गरेका हुन्छौँ। कहिले एकदम सरल तरिकाले, सामान्य तरिकाले दैनिक गर्ने, धूप दीप यसो बाल्यो सल्कायो छोड्यो, त्यो पूजाको एउटा प्रक्रिया गर्यो, हैन। अर्को फेरि हैन विशेष तरिकाले गर्छौँ, धुमधामले गर्छौँ। कहिले फेरि मन्त्र उपासना गरेका हुन्छौँ, हैन। भगवानको प्रार्थना उपासनामा मन्त्र चाहिँ सबैभन्दा ज्यादा प्रभावशाली हुन्छ है। मन्त्र जप भगवानको प्रार्थना उपासनाका लागि सबैभन्दा प्रभावशाली मानिन्छ, किनकि मनको मुक्त गर्ने भनेकै मन्त्रले हो है। मन्ना त तारिए त यस्तो समन्त्रः, अर्थात् जसले मनलाई तार्छ, मनलाई मुक्त गर्छ, त्यो मन्त्र हो भनेर भनेको छ शास्त्रमा, हैन। मन्नत जुन छ यसले तुरुन्त मनलाई एकाग्र गर्न सक्छ के। त्यसैले जसले मनलाई तार्छ, मनलाई मुक्त गर्छ, त्यही नै मन्त्र हो। र फेरि मन्त्रले शीघ्र प्रभाव प्रदान पनि गर्छ। हरेक मन्त्रबाट अलग अलग प्रभाव पैदा हुन्छ फेरि, र अलग अलग प्रकारको शक्ति पनि उत्पन्न हुन्छ। यसैले अलग अलग मन्त्रको जप गर्नका लागि अलग अलग प्रकारको मालाको प्रयोग गर्ने गरिन्छ। यसो गर्नाले अलग अलग मन्त्रको शक्तिको लाभ तत्काल मिल्न सक्छ कि। मालाको प्रयोग यसले पनि गरिन्छ कि मन्त्र जप गर्दा जुन सङ्ख्या हुन्छ नि त्यसमा त्रुटि नहोस् भनेर कि, गल्ती नहोस् भनेर कि। मालामा जुन दानाहरू हुन्छन्, जुन गेडाहरू हुन्छन् नि, त्यसमा सामान्यतया 108 गेडा दानाको प्रयोग हुन्छ, हैन, अथवा 54 दानाको माला पनि पाइन्छ हैन। मनलाई एकाग्र बनाउने काम मन्त्रको भयो। मन्त्रमा लगाउन सङ्ख्या त्रुटि नहोस् भन्नमा मालाले भूमिका निर्धारण गर्यो, हैन। यो कुरा बुझ्नु पर्यो। जब तपाईले मालाबाट मन्त्र जप्नुहुन्छ, कुनै जस्तो रुद्राक्षको माला लिएर तपाई मन्त्र जप्नुहुन्छ, त्यसबाट तपाईको जीवनमा विशेष प्रभाव पर्न सुरु हुन्छ, हैन। अब अर्को कुरा, मालाको प्रयोग गर्दा के कुरामा सावधान रहनुपर्छ त भन्ने कुरामा पनि हामी जानकार हुनुपर्छ। के कस्तो सतर्कता अपनाउनुपर्छ त? भगवानको भक्ति हामी दैनिक रूपमा यसो पूजापाठ गर्ने, धूप दीप गर्ने, हैन, दैनिक गऱ्यौँ। मन्त्र जप कम मान्छेहरूले गर्छौँ होला, किनभने सबैलाई मन्त्र नआउन पनि सक्छ, तर मन्त्र सबैभन्दा प्रभावशाली हुन्छ, हामीले यो पनि जान्यौँ। अब माला जप्दाखेरि के को सतर्कता अपनाउने त्यो पनि जानौँ। नियम के छ त? मालामा जुन दाना हुन्छ नि, है, यति मनको उति मनको भनिन्छ नि, 108 मनको, 27 मनको, 54 मनको भनिन्छ नि। मालामा कम्तीमा पनि 27 मन या 28 मनको हुनु पर्यो तपाईले जप्ने माला, है।
108 मनको, 27 मनको, 54 मनको पनि भनिन्छ हैन। मालामा कम्तीमा 27 मन वा 108 मनको हुनु पर्यो, कम्तीमा 27 दाना भएको हुनु पर्यो या 108 दाना भएको हुनु पर्यो। र हरेक गेडा हरेक दानापछि एउटा गाँठो परेको हुनु पर्यो। तपाईले जप्ने मालाको हरेक एउटा गेडो, एउटा दाना, त्यसपछि एउटा गाँठो, त्यसपछि अर्को गेडो, अर्को दाना हैन, अर्को गेडा, फेरि त्यसपछि एउटा गाँठो, त्यसरी बनाएको हुनु पर्यो। र हरेक गेडा हरेक दानापछि एउटा गाँठो हुनु पर्यो। माला किन्दा, माला प्रयोग गर्दा यो चाहिँ ख्याल राख्नुपर्छ हामीले। मन्त्र जप्ने माला हो भने हैन डाइरेक्ट कम्तीमा पनि के हुनु पर्यो, 27 कि 27 दाना भएको हुनु पर्यो, कि त 108 दाना भएको हुनु पर्यो, कि 27 गेडा भएको हुनु पर्यो, कि 108 गेडा भएको हुनु पर्यो। र हरेक गेडाको हैन पछाडि, हरेक गेडा सकिना साथ हरेक दाना पछाडि, हरेक गेडा पछाडि एउटा गाँठो पारेको हुनु पर्यो है। माला किन्दा यो कुरा विचार गर्नु पर्यो। मन्त्र जपको समयमा इन्डेक्स फिङ्गर, तर्जनी औँलाले मालाको स्पर्श गर्न हुँदैन, यो कुरा पनि जान्नु पर्यो है। चोर औँलाको स्पर्श नहोस् मालामा, यो कुरा विचार गर्नुहोस्। र फेरि 108 दानाको माथि अलग्गै एउटा दाना लगाइएको हुन्छ नि, तपाईँलाई थाहा छ कि छैन, जसलाई हामी सुमेरु भन्ने गर्छौँ। धेरै मित्रहरूलाई यो थाहा होला, कति मित्रहरूलाई थाहा नहुन पनि सक्छ हैन। मान्छेले धेरै जानेको हुन्छ, सबै जानेको हुँदैन हरेक मान्छेले, त्यसले थाहा नहुन सक्छ। 108 दानाको माथि मैले माला ल्याइनँ हैन, घाँटीमा पनि मेरो आज सानो माला छ। जुन 108 दानाको माथि अलग्गै माला दाना लगाइएको हुन्छ त्यसलाई सुमेरु भन्ने गरिन्छ। माला भयो 108 भयो अथवा कुनै पनि माला भयो, त्यसपछि गाँठो, ठुलो गाँठो हुन्छ, गाँठोभन्दा बाहिर अलग्गै एउटा दानो अर्को एउटा हैन गेडो लगाइएको हुन्छ, दाना लगाइएको हुन्छ। 108वटा गेडा भयो, 108वटा दाना भयो, अथवा 27वटा गेडा भए हैन, 54वटा गेडा भए, त्यसपछि गाँठो हुन्छ, ठुलो गाँठो, त्यसपछि अलग्गै एउटा गेडा दाना लगाइएको हुन्छ। यो राम्रो बनाउनलाई लगाइएको होला भन्ने लाग्दो हो कति मित्रहरूलाई, माला राम्रो देखियोस् भनेर होइन, यसलाई सुमेरु भनिन्छ। पहिलो कुरा, माला जप्दै जप्दै जान्छौँ नि हामी, जब सुमेरु आउँछ नि हैन, सुमेरु आएपछि अगाडि बढ्नु हुँदैन मन्त्र जप्दाखेरि, त्यहाँबाट मालालाई पल्टाउनु पर्छ, यानि सुमेरुको उल्लङ्घन गर्न पाइँदैन। सुमेरु नागेर अगाडि जान पाइएन, फर्केर पछाडि आउनु पर्यो माला जप्दाखेरि, यो कुरा विचार गर्नु पर्यो। मन्त्र जप गर्दा माला हैन कुनै वस्त्र आदिले ढाकिएको हुनुपर्छ, या माला जप गर्नका लागि एउटा अलग्गै गौमुखी आउँछ, त्यो गोमुखी, गौमुखी जे भने पनि गोमुखीमा राखेर माला जप गर्न सकिन्छ है। माला जप्ने मान्छेले नियमित रूपमा माला जप गर्ने हो भने गोमुखी किनेर ल्याउनु होला। गोमुखीमा राखेर सानो झोला हुन्छ त्यो रुद्राक्ष के अरे माला राख्नका लागि, रुद्राक्ष अथवा कुनै पनि जुन तपाईँले तुलसीको माला राख्नलाई होस् अथवा कुनै पनि त्यो गोमुखी पाइन्छ, त्यो गोमुखी सानो झोला हुन्छ, त्यसलाई किनेर ल्याउने र त्यसमा राखेर भए पनि जप गर्न सकिन्छ। मन्त्र जप गर्नु अगाडि हैन हातमा माला लिएर प्रार्थना गर्नुपर्छ कि मैले मालाद्वारा गरेको मन्त्र जप सफल होस् भनेर पहिला तपाईँले यसरी भन्नु पर्यो। अर्को कुरा, माला हमेसा व्यक्तिगत हुनुपर्छ है हजुर। तपाईँले जप्ने मन्त्र, तपाईँले मन्त्र जप्ने माला तपाईँको परिवारको अर्को सदस्य अथवा कुनै पनि व्यक्तिले तपाईँ प्रयोग गर्न मिल्दैन है। हमेसा नितान्त व्यक्तिगत हुनुपर्छ। कहिले यसले, कहिले उसले, कहिले उसले एउटै माला प्रयोग गर्न मिल्दैन। जुन मालाद्वारा तपाईँ मन्त्र जप्नुहुन्छ त्यो मालाले अरूले कुनै मन्त्रको जप नगरून् र दोस्रो व्यक्तिको जप गर्ने माला तपाईँले प्रयोग नगर्नुहोस्। र जुन मालाद्वारा तपाईँ मन्त्र जप गर्नुहुन्छ त्यो मालाद्वारा तपाईँले गलामा धारण गर्न पनि हुँदैन। त्यो तपाईँले मन्त्र जप गर्ने माला गलामा धारण गर्न पनि मिल्दैन, पाइँदैन। यो कुरा पनि विचार गर्नु पर्यो। अब यति थाहा पाइसकेपछि अब कुरा गरौँ अलग अलग प्रकारको मालाको लाभ के हो त, फाइदा के हो त, तरिका के हो त, सबभन्दा महत्त्वपूर्ण विषयमा हामी आइपुग्यौँ। हेर्नुहोस्, सबैभन्दा कमन माला भनेको, सबैभन्दा धेरै प्रयोग गर्ने माला भनेको रुद्राक्षको माला मानिन्छ। मन्त्र जप गर्दाखेरि रुद्राक्ष मालाको प्रयोगका विषयमा जानौँ सबभन्दा पहिला। हेर्नुहोस्, रुद्राक्षको माला भनेको यस्तो माला हो जुन मालाबाट सामान्यतया जुनसुकै मन्त्र पनि जप्न सकिन्छ। भगवान शिव र उनको परिवार यानि कि शिवजी, माता पार्वती, गणेश, कुमार, नन्दी हैन, तपाईले रुद्राक्षको मालाबाट मन्त्र जप गर्न सक्नुहुन्छ। शिवजी, गणेश, पार्वती, कुमार, नन्दीको मन्त्र जाप रुद्राक्षको मालाले गर्नु अत्यन्त शुभ मानिन्छ। महामृत्युञ्जय मन्त्र, हैन, लघु मृत्युञ्जय मन्त्र भन्ने, हैन, रुद्राक्ष मालाबाट मात्रै जप्नुपर्छ है। महामृत्युञ्जय मन्त्र र लघु मृत्युञ्जय मन्त्र भने जहिले पनि रुद्राक्ष मालाबाट मात्रै जप्नु होला, यो कुरा विचार गर्नुहोला। महामृत्युञ्जय मन्त्र र लघु मृत्युञ्जय मन्त्र रुद्राक्ष बाहेक अरू मालाबाट जप्न पाइँदैन, हुँदैन। र याद राख्नुहोस् कि तपाईसँग कुनै पनि प्रकारको माला छैन, ल तपाईको आसपासमा त्यस्तो पहुँच पनि छैन, तपाईसँग कुनै माला छैन, तर तपाईले कैयन प्रकारका मन्त्रको जप गर्नु छ भने के गर्ने त? हैन, मालाको भेराइटीको पहुँचमा तपाई हुनुहुन्न, विभिन्न प्रकारका मालाहरू तपाई किन्न सक्नुहुन्न, हैन, तपाईको पहुँचमा छैन, के गर्ने त? तपाईलाई मन्त्र जप्नु छ, त्यसको समाधान भनेको सजिलो उपाय भनेको कुनै पनि प्रकारको, हैन, त कैयन प्रकारका मन्त्र जप गर्नु छ भने रुद्राक्ष मालाबाट जप गर्नुहोस्। रुद्राक्षको माला लिनुहोस्, किन्नुहोस्, किनकि रुद्राक्षबाट कुनै पनि मन्त्र जप गर्न सकिन्छ। भनेको तुलसीको माला छैन अथवा अरू कुनै माला छैन तपाईसँग, स्फटिकको माला होला, अर्को कुनै, हैन, तपाईसँग केवल रुद्राक्षको माला मात्रै छ भने तपाईले हरेक मन्त्रहरू रुद्राक्ष मालाबाट जप्न सक्नुहुन्छ। कुनै पनि मन्त्र रुद्राक्षको मालाबाट जप्न सक्नुहुन्छ है। रुद्राक्षको मालाको विशेषता त्यो हो, किनकि रुद्राक्षबाट कुनै पनि मन्त्रको जप उपयुक्त हुन्छ। दोस्रो माला हो स्फटिकको माला। सेतो स्फटिक माला अत्यन्तै राम्रो मानिन्छ। सेतो स्फटिक माला एकाग्रता, सम्पन्नता र शान्तिको माला मानिन्छ। माता सरस्वती र माता लक्ष्मीको मन्त्र स्फटिक मालाले जप गर्नु सबैभन्दा सर्वोत्तम भनेर शास्त्रमा भनेको छ। कुन कुन? माता लक्ष्मी र माता सरस्वतीको मन्त्र जप स्फटिक मालाबाट गरेको सर्वोत्तम मानिन्छ। तपाई माता लक्ष्मीको कुनै मन्त्र जप्दै हुनुहुन्छ, माता सरस्वतीको कुनै मन्त्र जप्दै गर्नुहुन्छ, जप्नुहुन्छ, तपाईले सेतो स्फटिक माला ल्याउनुहोस्। धन प्राप्तिका लागि आफ्नो कन्सन्ट्रेसन, हैन, आफ्नो एकाग्रता, कन्सन्ट्रेसन, आफ्नो एकाग्रता बढाउनका लागि तपाईले स्फटिक माला धारण गर्नुभयो भने तपाईका लागि एकदमै राम्रो हुन्छ। तपाईको कुनै पनि काममा एकाग्रता छैन, हैन, दुःख गरिरहनु भएको छ, धन प्राप्त भइरहेको छैन, हैन, एकाग्रता बढाउनका लागि पनि तपाईले आफ्नो स्फटिक माला धारण गर्न सक्नुहुन्छ। तर धारण गर्ने माला र मन्त्र जाप गर्ने माला एउटै हुनु हुँदैन, मैले अघि भनिसकेको छु, यो कुरा नबिर्सनु होला। सेतो स्फटिक माला है। अब कुरा गरौँ बेसारको मालाका बारेमा। बेसारको माला सुन्नुभएको थियो कि थिएन कति मित्रहरूले, है? विशेष प्रयोग गर्नका लागि र विशेष मनोकामनाका लागि बेसारको मालाको प्रयोग गर्ने गरिन्छ। बृहस्पति देवका लागि र माता बङ्गलामुखीको मन्त्रका लागि बेसारको मालाको, हल्दी मालाको प्रयोग गर्ने गरिन्छ। शत्रुनाशका लागि जब माता बङ्गलामुखीको पूजा गरिन्छ नि, त्यसबेला हल्दी मालाको प्रयोग गर्न बिर्सनु हुँदैन, यो जरुरी मानिन्छ। हल्दी मालाले, बेसारको मालाले सन्तान प्राप्तिको मन्त्र, ज्ञान प्राप्तिको मन्त्र या सन्तानको कल्याणका खातिरको मन्त्र जप्नाले एकदमै राम्रो हुन्छ। हल्दी मालाले जप्ने है, कन्फ्युजन नहुनुहोला। सन्तान प्राप्तिको मन्त्र जप्दै हुनुहुन्छ, ज्ञान प्राप्तिको कुनै मन्त्र जप गर्दै हुनुहुन्छ अथवा सन्तान कल्याणको मन्त्र तपाईँ जप्दै हुनुहुन्छ भने तपाईँले हल्दी मालाबाट जप्नुहोस्, एकदमै राम्रो हुन्छ। अब सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा चन्दनको मालाको विषयमा कुरा गरौँ। चन्दनको माला दुई प्रकारको हुने गर्छ विशेषतः, तपाईँले जानिराख्नुहोस्, एउटा लाल चन्दनको र अर्को श्वेत चन्दनको। देवीको मन्त्र जप्नको निमित्त, खास गरी माता दुर्गा र माता कालीको मन्त्र जपका निमित्त लाल चन्दनको माला प्रयोग गर्नु सबैभन्दा राम्रो हुन्छ। भगवान कृष्णको मन्त्र जपका लागि श्वेत चन्दन यानि कि सेतो चन्दनको माला प्रयोग गर्नु उत्तम मानिन्छ। चन्दनको मालालाई तपाईँ यसरी बुझ्नुहोस्, छुट्याउनुहोस् अब, हैन। चन्दनको माला दुई प्रकारको हुन्छ, लाल चन्दन, श्वेत चन्दन, रातो चन्दन र सेतो चन्दन, हैन। अब तपाईँले जस्तो देवीको मन्त्र जप गर्नु छ भने तपाईँले के गर्नु पर्यो? लाल चन्दनको माला किन्नु पर्यो, हैन। विशेष गरी माता दुर्गा, माता कालीको मन्त्र जप गर्नु छ, तपाईँले लाल चन्दनको माला प्रयोग गर्नु पर्यो, किनेर ल्याउनु पर्यो, हैन। अब होइन, भगवान कृष्णको मन्त्र जप गर्ने हो भने चाहिँ तपाईँसँग श्वेत चन्दनको मालाको प्रयोग गर्नु पर्यो। अब यति जानिसकेपछि आफ्नो श्रद्धा र विश्वास अनुसार कुनै पनि मन्त्र जप्दाखेरि कुन मन्त्र कुन मालाद्वारा जप्ने भन्ने विषयमा दुविधा रहेन भन्ने मलाई लाग्छ है।
अब विष्णु भगवानको कुनै मन्त्र जप गर्दै हुनुहुन्छ तुलसी मालाबाट गर्नुहोस्। यो कुरामा त भनिरहनु पर्दैन, धेरै मित्रहरूलाई थाहा छ होला, त्यो हुनाले मैले यो कुरा यहाँनिर जोडिनँ। कुनै दिन अरू विषयमा पनि हैन योसँग सम्बन्धित धेरै कुराहरू बाँकी छन्, मैले आज यति कुराहरू जानकारी गराएँ। थप कुराहरू जान्न चाहनुभयो भने कमेन्टमा लेख्दै गर्नुहोला। भिडियो लामो हुन्छ भनेर मैले यहीँ ब्रेक गरेँ। कुनै कुराहरू भए कमेन्टमा लेख्नुहोला हैन, मलाई फलो गर्दै रहनुहोला। श्री शिवाय नमस्तुभ्याम भन्दै बिदा माग्छु। जय होस्।